यही असोज 18 र 19 गतेको अविरल वर्षाका कारण रोसी खोलाको बाढीले क्षतिग्रस्त बीपी राजमार्ग 19 स्थानमध्ये 17 स्थानमा डाइभर्सन बनेको छ। अब 2 स्थानमा मात्र डाइभर्सन बनाउन बाँकी छ। बीपी राजमार्गको काभ्रे खण्डमा 14 र सिन्धुली खण्डमा 3 स्थानमा डाइभर्सन निर्माण सम्पन्न भएको सडक डिभिजन भक्तपुरका प्रमुख इन्जिनियर सुमन योगेशले जानकारी दिनुभयो। भोलिसम्ममा सार्वजनिक गाडी सञ्चालन गर्ने गरी काम भइरहेको उहाँको भनाइ छ।
सर, त्यो बीपी राजमार्ग अस्तिको बाढी पहिरोबाट क्षति भएको छ, त्यसको पुनर्निर्माणको काम कति भयो सर, कति सकियो, कस्तो छ अवस्था?
अब अहिले हामीले जस्ट यसको अब ट्र्याक ओपनिङ गर्ने काम गर्दैछौँ।
हजुर।
सम्पर्क विच्छेद भएको थियो।
हजुर।
करिब 16 ठाउँमा करिब 30 मिटरदेखि 400 मिटरसम्मको वासआउट गरेर टोटल 4 किलोमिटर करिबको लेन्थमा वासआउट भयो त्यो वर्ष।
हजुर।
र अहिले हामीले यो 16 ठाउँमध्ये 14 ठाउँको ट्र्याक ओपन गरिसक्यौँ।
हजुर।
अब 2 ठाउँ मात्रै बाँकी छ, माम्ती अप्पर र लोवर भन्छ भने तल्लो र माथिल्लो।
हजुर।
त्यो पनि 2 2:30 बजीसम्म कम्प्लिट गर्ने टार्गेट छ यो ट्र्याक ओपन चाहिँ हो होइन।
हजुर।
अब यसपछि यसलाई अब इम्प्रुभ गर्दै त्यसपछि दुईतिरबाट गाडी सजिलै गुड्ने गरी क्रमिक रूपमा यो अगाडि बढिरहेको छ।
ए भनेपछि अहिले आजबाट गाडी चल्ने सम्भावना छ सर बेलुकाबाट?
गाडी त अब हामीले आफ्नो युज गर्ने गाडीहरू तेलसेल बोक्नलाई अगाडि बढाइरहेको छौँ।
हजुर।
तर पब्लिकली चाहिँ यसको यो खोलिसकेर एकचोटि एसेसमेन्ट गरेर, ट्राफिक एसेसमेन्ट गरेर सम्भवतः भोलिबाट हामीले गाडी छोड्छौँ।
हजुर। ए भोलिबाट सार्वजनिक गाडीहरू चल्छन्?
हजुर, अब त्यसमा भोलिबाट चल्दा ठुलो बसहरू चलाउन दिने अथवा मालवाहकहरूलाई चलाउन दिने नदिने एकचोटि सर यो खोलिसकेपछि हेरेर अनि त्यो निर्णय गर्नुपर्ने हो।
ए अहिले कतिवटा मेसिनहरूले काम गरिरहेको छ सर, कस्तो छ अवस्था?
मेसिन त अब यो टोटल हाम्रो 25 किलोमिटर खण्डमा चाहिँ 40भन्दा बढी मेसिनहरू छ।
ए भनेपछि सिन्धुली र दुवैतर्फ खुल्यो अहिले होइन त, काभ्रेको खण्ड र सिन्धुलीको खण्ड दुवैतर्फ?
खुलिसक्यो। त्यो एउटा काभ्रेको त्यही दुईवटा बाँकी छ, दुईवटा बाँकी छ। माम्तीको दुईवटा बाँकी छ, त्यहाँ पनि काम भइरहेको छ।
हजुर।
अब त्यो 2 2:30 बजीसम्म खुल्छ।
ए यो अहिलेको पुनर्निर्माण चाहिँ गएको केही महिना अगाडि ठेक्का लागेको थियो, त्यो ठेक्का अनुसारै त्यही ठेकेदारले काम गर्नुभयो?
अब यसमा त यस्तो छ, यो पुनर्निर्माणको काम चाहिँ यो होइन होइन, अहिले हामीले गरिरहेको हो।
हजुर।
किनभने पुनर्निर्माण गर्ने भनेको हामीले पर्मानेन्ट स्ट्रक्चरहरू बनाउने अनि त्यसपछि बाँकी पेमेन्टको काम गर्ने भनेर हामीले ठेकामा राखेका छौँ। अब यो चाहिँ इमर्जेन्सी काम पऱ्यो कि होइन, अनि इमर्जेन्सी काम पर्दाखेरि कन्ट्र्याक्टरको एभाइलेबल मेसिन जति सबै, त्यसपछि हाम्रा मेसिन जति छन् तिनीहरू पनि सबै युटिलाइज गरेका छौँ र यहाँ लोकल लेभलमा भएका मेसिनहरूलाई पनि भाडामा कन्ट्र्याक्टरले नै भाडामा लिएर त्यो पनि प्रयोग भइरहेको छ।
ए यो इमर्जेन्सी। हजुर। हजुर। हजुर।
सडक डिभिजन खाल्टेका प्रमुख पारसमणि हमालले सिन्धुली खण्डमा सबै स्थानमा डाइभर्सन निर्माण सम्पन्न भइसकेको जानकारी दिनुभयो।
अस्तिको बाढी पहिरोबाट क्षति भएको बीपी राजमार्गको अवस्था के छ, कहिलेबाट सुचारू हुन्छ, पुनर्निर्माणको काम के भइरहेछ?
यस्तो छ, हाम्रो यो सडक डिभिजन खाल्टीको कार्यक्षेत्र भनेको चाहिँ यो सिन्धुली जिल्ला र रामेछाप जिल्ला हो। सिन्धुलीको बर्की खोलासम्म हो हामीले त्यो ट्र्याक खोल्ने, त्यो हामी हिजै खोलिसकेका छौँ होइन, त्यहाँसम्म गाडी पनि गइसकेका छ।
हजुर। हजुर।
अब त्योभन्दा उता काभ्रे जिल्ला चाहिँ भक्तपुर डिभिजनले हो, उसले चाहिँ गरिरहेछ, 4-5 ठाउँमा उसको मेसिनहरू चलिरहेछ। अब यताबाट तेल चाहिँ हाम्रो क्लियर नभएसम्म तेल लान मिलेको थिएन। अब हिजो बेलुकादेखि हामीले यताबाट तेल पठाइदिइरहेको छौँ। त्यसरी भक्तपुरको पनि काम छिटै हुन्छ होला। र हामीले अगाडि माम्तीमा पनि त्यो सिन्धुली जिल्ला भए तापनि अब एउटै विभाग अन्तर्गतको हामी भएको हिसाबले हामीले बर्की खोलादेखि अगाडि माम्ती, तल्लो माम्तीमा हामीले नै हिजो बेलुकादेखि काम सुरु गरेको, आज त्यहाँ खुल्छ।
हजुर।
जहाँसम्म मलाई लाग्छ भक्तपुरतिरबाट पनि माथिल्लो माम्तीमा लगायत अलिकति माथि एउटा दुईवटा सेक्सनमा त्यो पनि आज उहाँहरूले सुरु गर्नुभएको छ। त्यो पनि दुइटै सिद्धिन्छ भन्ने मैले खबर पाएको छु। त्यो हिसाबले उहाँहरूले त्यो दुइटा सिद्ध्याएर तल्लो यता जोड्नुहुन्छ र माथि तल्लो माम्ती हामीले सिद्ध्याएर बेलुकासम्म त्यहाँ जोड्यौँ भने थ्रु आउट चाहिँ चल्ने अवस्था देखिन्छ भोलि।
भोलिदेखि गाडी चल्छ त्यसो भने बीपी राजमार्गमा?
चल्ने अवस्था देखिन्छ। अब के कस्तो छ भने अहिले अब त हामीले सानो ट्र्याक मात्रै जोडिरहेको छौँ। कतिपय ठाउँमा चाहिँ सिङ्गल छ, त्यसलाई बिस्तारै अपग्रेड गर्दै डबल गर्दै जानु पर्ला होइन।
हजुर।
कतिपय ठाउँमा चाहिँ सानो गाडीलाई अलिकति सहज गर्नलाई अझै केही टाइम लगाउनु पर्ने देखिन्छ, एक दिन एक दुई दिन अरू चाहिँ मिलाउनु पऱ्यो सर्फेसहरू यो त्यो होइन, त्यो किसिमको देखिन्छ।
हजुर।
अब सामान्यतया अब फोर व्हिल गाडी अनि ठुलो गाडीहरू त भोलिदेखि नै चल्छ, सानो गाडीलाई अलि अनइजी हुन्छ कि भनेर अलि सर्फेस मिलाउनु चाहिँ एक दुई दिन लाग्ला कि जस्तो लागिरहेको छ।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।